डा. शेखर कोइरालाले एकचोटि भेटौँ न भने पछिल्लो पटक, अब एकचोटि भेटौँ न, किन नभेट्ने हैन। अब फेरि अहिले के हुन्छ, मन्त्री सन्त्री यिनीहरूसँग भेट्यो, जस्तो प्रधानमन्त्रीलाई पनि मैले एकचोटि भेटेको थिएँ हैन। ए अब सुरेन्द्र केसीको बालुवाटार प्रवेश भनेर भने। अब भेट्दैमा जात जाँदैन, एउटा मैत्री भाव, विचारका आदान प्रदान, सूचनाका आदान प्रदान, एक अर्कोलाई चिन्ने जान्ने विषय पनि त हुन सक्ने भयो नि त। जोसँग भेट्यो त्यही हुने भन्ने त एकदमै सङ्कीर्णवादी सोच। तर यहाँ चाहिँ के भयो भने जोसँग हिँड्यो त्यही भयो, जसलाई भेट्यो एउटा स्वार्थ। किनभने कोही पनि मान्छे चाहिँ नेपालमा काहीँ पनि गयो भने अब के गरौँ कसो गरौँ, देशले असजिलो भयो, देशलाई देशवासी अप्ठ्यारोमा परे, अथवा दलकै कुरा गर्दाखेरि पनि दलभित्र के चुनौतीहरू छन्, राजनीतिमा के कसरी चाहिँ अलिकति भए पनि भर्तेक गर्न सकिन्छ, त्यस रूपमा आउने जाने पद्धति छैन नि त। कोही पनि काहीँ गयो भने पस्रिनै गयो, केही माग्नै गयो, केही भन्नै गयो भन्ने एउटा संस्कार अब हाम्रो मलाई लाग्छ संस्कारै बनिसक्यो क्या। जस्तो अब अहिले शेखर कोइराला जस्तो दल अहिले सत्ताभन्दा बाहिर भएको हुनाले नै त हाम्रो यो भेट भएको छ। यदि उनै पनि सत्ताभित्र हुन्थ्यो भने त मलाई त भेट्न बोलाउँदैन थिए। उनले पनि खास मेरो विषय यो हो भनेर प्रकाश चाहिँ पारेनन्। तर अब नेपाली काङ्ग्रेसको राजनीतिमा अब अलिकति नेतृत्वदायी हिसाबले म पनि सोचिराखेको छु, नेताहरूसँग कुराकानी भइराखेको छ। देशको राष्ट्रिय राजनीति कता जाने होला भन्ने विषयमा उहाँले मसँग चासो व्यक्त गर्नुभएको थियो। अनि देश जसरी धेरै अप्ठ्यारोमा परिसक्यो र जे प्रवृत्तिहरू नेपाली काङ्ग्रेसभित्रैबाट पनि प्रकट गरिन्छ ती प्रवृत्तिहरूमा नै उहाँको चासो थियो। अनि त्यसमा मैले कतिपय दृष्टान्तहरू दिएर तपाईँहरूको अब पछाडि फर्किने स्थिति नै छैन भने मैले। जस्तो अब यो धर्मनिरपेक्षताको कुरा भयो, सङ्घीयताको कुरा भयो, अरू कुराहरू भए, अब ती कुराहरू त नेपाली काङ्ग्रेसकै पहल कदमीमा सूत्रपात भएका छन् र ती सबै कुराहरू नेपाली काङ्ग्रेसको नेतृत्वले स्वार्थको लागि सम्झौता गरेको छ। अब यसबाट पछि फर्किने पछि हट्ने भन्ने त अवस्थै छैन। तर उहाँको काहीँ न काहीँ त्यो कुरामा पनि जिज्ञासा झल्किन्थ्यो। जस्तो नेपाली नेताहरू त आफै जान्ने आफै ठुला यो कम्प्लेक्सबाट चाहिँ हुर्केका छन् नि त। यथार्थमा के भने उनीहरू सबैभन्दा चाहिँ पछौटेर रूढाग्रही छन्। वास्तवमा नेपाली नेताहरू कुनै नेताबाट पनि मैले अहिलेसम्म कुनै किसिमको प्रभाव लिएको छैन। शेखर कोइरालाबाट बरु मैले प्रभाव लिएँ। कमसेकम उनी कुरा सुन्न चाहँदा रहेछन्, बौद्धिकसँग पनि विचार विमर्श गर्न चाहँदा रहेछन्। किनभने म त काङ्ग्रेस यस्तो त केही पनि होइन। अब त्यो मान्छेसँग भेट्नुको के अर्थ हुन्थ्यो र? नेपाली परम्परा हेर्दा त केही पनि अर्थ हुँदैन थियो। बरु म चाहिँ अखिलबाट डेभलप भएको केटो थिएँ, कम्युनिजममा पिएचडी गरेको शोधार्थी थिएँ, कम्युनिस्ट पार्टीहरूले मसँग सरोकार राखे, त्यसको एउटा अर्थ हुन्छ नि त। उनीहरू चाहँदैन, किनभने उनीहरूलाई त कोमल ओलीहरू नै काफी छ। बीपी कोइरालाकै कुरा पनि आयो, एउटा नयाँ पर्सपेक्टिभ मैले त्यहाँ दिन पनि खोजेँ। जस्तो बीपी कोइरालालाई राजाले चाहिँ हटाए, दलीय व्यवस्था प्रतिबन्ध गरे, जेलमा थुने भन्ने कुरा मात्रै बाहिर छ नि त। तर त्यसको भित्री पाटो के थियो भनेदेखि बीपी कोइराला र नेहरूको बिचमा पनि एक प्रकारको व्यक्तित्वको टकराव थियो र शीतयुद्ध थियो उनीहरूभित्र। आम मान्छेले त त्यो कुरा सुनिराखेको छैन। जस्तो अहिले सोसियल मिडियामा एउटा गगन थापाले भनेको भनेर एउटा विषय आइराखेको छ, के भने राजा महेन्द्र चाहिँ आफ्नो विरासत निरङ्कुशता बचाउनको लागि मात्रै उनले त्यो सबै कुरा गरेका थिए भन्ने कुरा आइरहेको छ। त्यसो भने नेपाली काङ्ग्रेसले यस अन्तरालमा जो जे गरेको छ त्यो चाहिँ के का लागि गरेको छ त? मानिलिउँ नेपाली काङ्ग्रेसले प्रजातन्त्रका लागि, त्यसको सुदृढीकरणको लागि गरेको हो भनेर त्यो कुरामा नेपाली काङ्ग्रेसलाई मोह छ भने कुनै एउटा राजाले आफ्नो वंशलाई स्थायित्व दिन र आफ्नो निरङ्कुशतालाई प्रवर्धन गर्न चाह्यो भने त्यो कति अनौठो भयो त।
हजुर।
राजा र नेतामा के फरक हुन्छ भने राजाले अरूको ब्याकबाइटिङ गर्दैन, मनमा अनेक कुराहरू हुन्छन्, अनुभवहरू हुन्छन् होइन। अब सूर्यबहादुर थापालाई राजाले नै सूर्यबहादुर थापा बनायो, लोकेन्द्रबहादुर चन्दलाई राजाले नै लोकेन्द्र बहादुर के का मान्छे हुन् यिनीहरू, कुनै मान्छे हुन् यिनीहरू, कमल थापालाई कमल सबै राजाले बनायो नि त। तर मैले यस्तो गरेँ उस्तो गरेँ राजाले कहिले पनि भन्दैन, तर मसँग भनेन त्यस्तो कुरा। तर यो मसँगको कुरा भयो। तर अब जनरल पर्सपेक्टिभमै म भन्छु, राजाले सबैको रेकर्ड पनि राखेको छ, सबैको तौर तरिका पनि थाहा छ, कसरी उनीहरू आर्थिक सहयोग लिन्थे, कसरी उनीहरू त्यहाँ गएर पस्रिन्थे, कसरी उनीहरू स्वार्थका लागि मोलतोल गर्थे। राजासँग केही कुरा लुकेको छ र? जस्तो हिजो मैले शेखर कोइरालालाई भेटेँ, शेखर कोइरालाको के मनोविज्ञान रहेछ, उनले मलाई भेटे, म कस्तो रहेछु भन्ने कुरा शेखर कोइरालालाई थाहा छैन र? किनभने गएको महिना म शशाङ्क कोइरालासँग थिएँ पोखराको एउटा कार्यक्रममा। त्यहाँ सुखराज शास्त्री भन्ने जो लोकल नेता हुन् नेपाली काङ्ग्रेसका, 18-20 वर्ष नेपाली काङ्ग्रेस लोकलको नेतृत्व पनि गरे सुखराज शर्मा, उनको किताबको नेपाली काङ्ग्रेसमा 52 वर्ष भन्ने एउटा किताबको विमोचन थियो। त्यो किताबको विमोचन डाक्टर शशाङ्क कोइरालाबाट र त्यसको समीक्षा मबाट गराउने उनको योजना अन्तर्गत म त्यहाँ पुगेको थिएँ। अब मलाई त्यहाँ किन, के विश्वासले, के कारणले त्यहाँ लानु पर्थ्यो र उनले जरुरी थिएन नि। तर एउटा स्वतन्त्र आँखाले हामीलाई कस्तो हेर्दो रहेछ भन्ने भावना सुखराज शर्माहरूमा जागृत हुनु त्यो एउटा प्रजातन्त्रको सुन्दरता पनि हो, त्यो आफैमा नवीन प्रयोग पनि हो नि त। किनभने यहाँ त आफ्नै चट्टाबट्टा भेला गर्ने, भाइ भतिजा भेला गर्ने, गुणगान गाउने यस्तो चलन छ। जस्तो पत्र पत्रिकामा लेख रचना छपाउँदाखेरि पनि त्यस्तै गर्ने, समीक्षा इत्यादि गराउँदा पनि प्रायोजित रूपमा आफ्नै भक्तलाई उचालेर अथवा खुवाएर प्याएर त्यसलाई ग्लोरिफाई गराउने, अनि तिनैलाई अन्तत्वगत्वा भन्नु पऱ्यो पुरस्कृत गर्ने, तकमा दिने, यो न छ यहाँ। त्यसले गर्दा यी जम्मै मोलतोलकारी हुने, कोही मान्छे होइनन् भन्ने खालको परिराखेको छ क्या अहिले नेपालीहरूलाई। आयो एउटा भाट भन्ने खालको, कोही एउटा प्राज्ञ आयो एउटा लठाइदिएर न ऊ प्राज्ञ हो भन्छ, यस्तो लठुवा यो खालको चाहिँ। जस्तो राजाका पालामा पनि त राजदरबारका चक्कर काट्नेहरू नै त प्राज्ञ हुन्थे, भिसी हुन्थे होइन त, कुनै क्रान्तिकारी लगेर त उनले पनि बनाउँदैन थियो नि त। तर ती मानिसहरूको व्यक्तित्व र कृतित्वको एउटा ओज हुन्थ्यो। जस्तो फरेन पोलिसीमा पनि राजदूतहरूको नियुक्तिमा पनि एक कुरा थियो, इभन मन्त्रीहरूको पनि, जस्तो केशरबहादुर विष्टको बारम्बार हामी कुरा गर्छौँ नि। अब केशरबहादुर विष्ट साधारण सहायक मन्त्रीबाट हुँदै हुँदै मन्त्रीसम्म भएका थिए होइन। तर केशरबहादुर विष्टले घुस खाए, केशरबहादुर फलाना यस्ता हुनु र यस्तो रन्डीबाजी गरे भन्दैन थियो नि मान्छेले। त्यस कारणले यो प्रवृत्तिमा राजा र नेताहरूको बिचमा, जस्तो सूर्यबहादुरसँग पनि मैले भेटघाट गरेको छु होइन, एउटा पनि प्रभाव परेन कि मलाई। लोकेन्द्र बहादुरलाई पनि भेटेको छु मैले, लोकेन्द्र बहादुरलाई भेट्दा त मलाई लज्जा जस्तो बोध भयो। त्यस कारणले अब यिनीहरू बेग्ला बेग्लै प्रवृत्तिका, उनीहरूले एउटा मेसेज दिँदैनन् क्या उनीहरूकोमा जानेलाई। जस्तो मसँग आएर कसैले भेट्यो भने मैले एउटा अन्तर्वार्ता काहीँ दिएँ भने त्यसबाट चाहिँ आम श्रोताहरूले एउटा मेसेज पाउनु पऱ्यो, एउटा सूचना पाउनु पऱ्यो, एउटा प्रभाव पाउनु पऱ्यो नि। ओहो, युनिभर्सिटीको प्रोफेसर जे भने प्रोफेसर भनेको त प्रोफेसर नै हुँदो रहेछ, ए युनिभर्सिटीको प्रोफेसर हो भन्छ, हेर न यसको यस्तो कुरा। जस्तो हिजो मात्रै दुई तिनवटा भिसीहरू नियुक्त गरे क्या यिनीहरूले, एक वर्षको जद्दोजहदपछि तिनजना भिसीहरू नियुक्ति गरे। कस्तो लज्जाबोध भयो मलाई भनेदेखि यस्तो क्रूप भागबन्डा। पहिलो कुरा त एक वर्ष जद्दोजहद गरे क्रूप त्यो लडाइँ पदको लागि, त्यो यिनीहरूले कृषिको लागि एउटा भिसी के एकजना भन्नेलाई नियुक्ति गरेको रहेछ, मलाई त्यो थाहा पनि थिएन। ती चाहिँ कर्णाली प्रदेशका योजना आयोगका उपाध्यक्ष रहेछन्। कर्णाली प्रदेशको उपाध्यक्ष अलरेडी छँदैछन् नि त। फेरि मलाई लाग्छ भिसीभन्दा माथिको पद पनि होला त्यो। कर्णाली पद उपाध्यक्ष छोडेर किन भिसी हुनु पर्यो होला उनलाई फेरि? जस्तो यहाँको चलन के छ भने, जस्तो अब परराष्ट्र मन्त्री थियो नि त योभन्दा पहिला हाम्रो महेन्द्रबहादुर पाँडे, अब चाइनाको राजदूत भएर गए होइन। इभन मातृका बाबु चाहिँ प्रधानमन्त्री भइसकेपछि अमेरिकाको राजदूत भएर युएनको थायी प्रतिनिधि भएर गइदिए। त जो कुनै भ्यालु निर्माण गर्ने जुन एउटा अभ्यास हो नि, त्यो हामीले अवलम्बन गरेनौँ क्या। त्यसपछि यिनीहरू जो पनि हुन्छन्, जे पनि हुन्छन्, यिनीहरूलाई जे भने पनि हुन्छ, जे गरे पनि हुन्छ भन्ने खालको जुन एउटा आचरण हो नि, अब राजैहरूसँग पनि एउटा हदसम्म त्यस्तो होला। जस्तो मैले यी राजा यिनी चाहिँ राजै हुँदा पनि भेट्न खोजेको थिएँ।
अब सुरेन्द्र केसीले भेट्न खोज्यो भने त्यही एउटा भिसी माग्न केही माग्न आयो होला भन्ने पऱ्यो त्यहाँ, होइन? हो पनि, राजा कहाँ माग्न बाहेक कोही पनि जाँदैन। अब म मात्रै माग्न आएको होइन होला भन्ने, सायद त हिँड्ने बेला यसले केही माग्छ कि भन्ने बा पिर थियो कि ज्ञानेन्द्रलाई पनि, किनभने सरकार मेरो खर्च सक्यो भन्छन् कोही, सरकार मेरो फलानो यस्तो मात्रै भन्छन् नि त। जस्तो अब खड्गौली कहाँ गएर, जस्तो हामी डाक्टर सुन्दरमणि दीक्षित र म गएको थियौँ एउटा सामाजिक मुद्दालाई लिएर। अब मलाई त खड्गौलीले भेट पनि दिँदैन थिए, त्यो कुरा प्रष्ट थियो। डाक्टर सुन्दरमणि दीक्षितलाई त भेट दिनुपर्ने अवस्था पऱ्यो त्यहाँ, उहाँलाई त इग्नोर गर्नु सकिँदैन थियो। हामीहरू गयौँ त्यहाँ वरिपरि चट्टापट्टा विष्णु पौडेललाई बेडरुमै लगाएको थियो हामीलाई माथि। सुरुमा विष्णु पौडेल आयो, त्यसपछि गोकुल बास्कोटा आयो। उनीहरू मलाई देख्ने बित्तिकै हाँसे, तिनीहरूलाई यो के माग्न आयो भन्ने होला नि त बिचरा। अब गरिब तिनीहरू आफै माग्ने हुन् होइन, अब माग्नेसँग गर, कसले मैले केही माग्दौँ र भने माग्नै पऱ्यो भने त अलिकति हैसियतसँग मागिन्छ नि। तर के लाग्यो भने पक्कै सुरेन्द्र केसी यहाँ आयो भने केही त माग्नै आएको हुनुपर्छ भन्ने लाग्यो यी सबै गरिब गुरुबाहरूलाई। त्यो कुरा थिएन। प्रधानमन्त्रीले पनि त्यही अन्तर्गत हेर्दै थिए हामीलाई, मैसँग पनि मेरै सन्दर्भमा पनि व्यक्तिगत कुरा पनि, जस्तो म यो बोल्छु इत्यादिलाई लिएर छेडछाड गर्न खोज्दै थिएँ। मैले त्यतातिर नजाउँ आज भने मैले त इन्ट्रेस्टै दिइनँ, किनभने थाहा छँदैछ नि त प्रधानमन्त्रीकै लेभल हामीलाई थाहा छैन र सबै थाहा छ। अनि डाक्टर साहबले एकछिन कुरा गर्नुभयो, हामीले जे भन्नुपर्ने कुरा थियो एकछिन भन्यौँ। अब त्यहाँ गज्याङ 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 ऊ चाकरी गर्न जानेहरूको भक्तजनहरूको तल चाहिँ लाठीचार्ज गर्ने स्थिति त्यो त थाहा हुन्छ नि त। 300-400 मान्छे, अब अहिले त कम्युनिस्टको त आफूलाई भन्दा अरूलाई र बिचौलियाहरूलाई अरूलाई नगर्ने हुनाले त्यति जाँदैनन्, आफ्नै वरिपरिका चट्टाबट्टा मात्रै जान्छन्। शेरबहादुर कहाँ भयो, सूर्यबहादुर कहाँ भयो, त्यहाँ त लाठीचार्ज गर्ने स्थिति हुन्छ। झन् गिरिजाप्रसाद कोइरालाका यत्तिकै के हुरुरुरुरु त्यस्तो हुन्छ त्यहाँ त। यो सबै कुरा मैले देख्ने मौका पाएँ। मैले सूर्यबहादुर र शेरबहादुरलाई मैले धेरै नै भेटेको छु। सूर्यबहादुर र शेरबहादुरहरूलाई मैले चाहन्छु एक वर्ष मैले उनीहरूको पछि लाग्नु पर्यो। मैले यति तल्लो स्तरका यति घटिया नेता हुँदो रहेछन् भन्ने मलाई ती दुईजनाले सन्देश दिए। पछि मैले एउटा लेख पनि लेखेको थिएँ हिमालय टाइम्समा, सूर्यबहादुरले पढेछन् त्यो लेख। मैले यही भनिदिएको थिएँ त्यहाँ, नेपालमा कस्ता मान्छे नेता हुँदो रहेछन्, यिनीहरू कति घटिया हुँदो रहेछन् भन्ने कुरा यी दुईजनालाई मैले भेटेपछि थाहा पाएँ भनेर मैले लेखेको थिएँ। अनि सूर्यबहादुरले चाहिँ मेरो एकजना मित्र थिए अधिकारी भन्ने सङ्खुवासभाका, उनले त्यो कुरा मलाई पछि भने पनि यति साह्रो चाहिँ नभनिदिएको भए हुन्थ्यो भन्थे अरे सूर्यबहादुरले, होइन? त नेपाली नेताहरू कमसेकम नेतामा हुने त उनीहरूसँग प्रवृत्ति नै छैन भन्ने मेरो आफ्नो इम्प्रेसन छ। जस्तो माधव कुमार नेपाललाई पनि मैले भेटेको थिएँ कतिचोटि। माधव कुमार नेपालमा मानवीयता पनि छ र उदारता पनि छ, त्यत्रो बढी पाखण्डपना छ भन्ने पनि लाग्दैन मैले जहाँसम्म माधव कुमार नेपाललाई चिनेको छु। त यो सब मेरो लागि हिस्ट्रीको रचना गर्छु, सबै पात्र प्रवृत्तिहरूको। जस्तो प्रदीप गिरीसँग पनि होइन, प्रदीप गिरीले पनि मलाई राम्रो नै मान्नुहुन्छ। उहाँले चाहिँ मलाई भन्नु पनि भएको थियो, तपाईँले कम्युनिस्टको बारेमा मात्रै लेख्नुभयो सुरेनजी, अब काङ्ग्रेसको बारेमा पनि लेख्नुहोस् न भन्नुभएको थियो उहाँले। त्यो बेला मलाई इन्ट्रेस्टिङ लागेको थियो, तर म त्यतातिर जान पाएको छैन। त्यसकारण अधिकांश नेताहरू बौद्धिकहरू जस्तो दमननाथ ढुङ्गाना भयो होइन, जस्तो दमननाथ ढुङ्गानाको थोरै मसँग प्रभाव पनि छ, किनभने उहाँको प्रस्तुति बौद्धिकतापूर्ण लाग्छ मलाई। डाक्टर केशरजङ रायमाझीलाई पनि मैले भेटेको थिएँ होइन। डाक्टर केशरजङ रायमाझी लिबरल त हो, तर राजनीतिको त्यहाँ कुनै स्मेलै नआउने, खालि व्यक्तिगत के छ कसो छ एका कुचुके यस्तो खालको ह्याँ गर्ने किच्चा हाँस्ने यस्तो मात्रै क्या।
हजुर हजुर
त्यस कारणले मैले टङ्कप्रसाद आचार्यलाई चाहिँ मैले भेट्न पाइनँ, त्यो चाहिँ मलाई अहिले पनि रिग्रेट जस्तो, भेट्नुपर्ने एउटा नेतालाई भेटिनँ भने जस्तो कहिलेकाहीँ लाग्छ।
हजुर हजुर।
रामहरि शर्मासँग मेरो राम्रो मित्रता नै थियो। यसरी विष्णुबहादुर मानन्धर, अब अहिले चाहिँ वयोवृद्ध नेताहरूमा विष्णुबहादुर मानन्धर, चन्द्रदेव जोशीहरू भयो, गणेश शाह नै पनि they are very good people. किनभने फेरि यो कम्युनिस्टभित्रको पनि दुई तिन किसिमको ट्रेन्ड छ नेताहरूको।
तुलना गर्दाखेरि कम्युनिस्ट नेताहरू र कांग्रेस नेताहरूमा बढी वैचारिक सामाजिक को हुन्छन्?
सामाजिक त काङ्ग्रेसहरू नै हुन्छन् प्रष्ट भएर, जस्तो अब शेखरले नै मसँग भेट्नु भनेको त्यो सामाजिकताकै एउटा द्योतक हो। अब विष्णु पौडेलले, ईश्वर पोखरेलले, ईश्वर पोखरेलमा पनि ठुलो सामाजिकता छ, तर स्वार्थन्धता पनि सँगसँगै छ। फेरि नेतामा चाहिँ स्वार्थन्धता हाबी भयो भने पनि ऊ समाजमा अप्रासङ्गिक भएर जान्छ। नेतामा सामाजिकता र हार्दिकता सँगसँगै हुनुपर्छ। होइन, मैले प्रष्टै भने म अखिलमा काम गरेको मान्छे हुँ डाक्टर साहब, काङ्ग्रेसप्रति हाम्रो चाहिँ नकारात्मक रवैया नै हो, तर अब अहिले चाहिँ म पार्टीबाट पर हटेर पनि र अनुसन्धानमा पनि रतिएपछि चाहिँ सबै कुराहरू चाहिँ क्रिटिकल्ली हेर्छु।
हजुर।
हेर्दा काङ्ग्रेस आन्दोलन, काङ्ग्रेस नेतृत्वप्रति एज ए होल हाम्रो चाहिँ दृष्टिकोण भेदभावपूर्ण रहेको विगत छ। त्यो भन्दै जुन कुरा मैले त्यहाँ भन्न खोजेँ नि, जस्तो जुन कुरा मैले राजालाई भन्न खोजेको थिएँ, राजामा कुनै किसिमको मबाट प्रभाव पर्यो भन्ने मलाई लागेन। किन राजाले पनि तपाईँ लेफ्टबाट होइन डाक्टर साहब भनेर सोध्नु, प्रोफेसर साहब भन्नुभयो। म लेफ्ट स्कुलको लेफ्ट ब्रान्डेड मान्छे हुँ सरकार भने मैले राजतन्त्रको जसरी नेपाली काङ्ग्रेसको पनि हिजो मैले बीपी कोइरालाको पनि त्यहाँ कुरा आएको थियो, त्यो कुरा मैले त्यहाँ पल्टाउँदाखेरि शेखर कोइरालालाई नयाँ लागेको थियो। जस्तो औद्योगिकरणको प्रक्रियामा जे किसिमको हामीले चाहिँ नीति लियौँ त्यो कसरी गलत थियो भन्ने कुरा मैले त्यहाँ उल्लेख गरेँ। र उहाँलाई मैले के भने तपाईँ आफै विराटनगरबाट उठ्नुभएको, त्यहीँ जन्मिनुभएको, विराटनगरको जुन औद्योगिकरणको प्रक्रिया हो कोइराला परिवारलाई भन्दा बढी कसलाई थाहा होला र, तर ती जम्मै त अहिले बन्द भए। अब उहाँ त एउटा डाक्टर पनि हुनुभयो, अब कोइराला परिवारको हुनुभयो, यो सबमा उहाँको दृष्टिकोण परेको थियो कि थिएन, त्यो पनि हुनसक्छ नि। किन एउटा निष्पट एउटा प्राज्ञ व्यक्ति हो नि डाक्टर भनेको, जस्तो शशाङ्क कोइरालाको पनि त्यही हो। अब सुजाता त लेमे नै भइहाल्यो होइन, उनको कुनै राजनीतिक सुझबुझ खालि एउटा खानदानी एउटा ढर्रा मात्रै हुने भयो। जस्तो भनौँ न हाम्रो मनिषा कोइरालाले एउटै ट्विटबाट साउथ एसिया हल्लाइन कि हल्लाइन नि त, त्यो पारिवारिक विरासतको फाइदा हो क्या। जीवनभर एउटा तरिकाले जीवन बिताएको छ मनिषाले, अब आएर मनिषाले त्यो हाइट पाउनु पर्ने त कुनै पनि कारण छैन नि, तर दिदियो समाजले हाइट उनलाई त्यो, किनभने बीपी कोइरालालाई कि नातिनी भन्ने कुरा आएको थियो, त्यसले यस्तो सबै कुराहरू हुन्छन् नि त होइन।
एउटा लिगेसीले काम गर्यो। हजुर हजुर।
अब यो सब कुरामा हामीले एकदम चनाखो भएर दृष्टिकोण बनाउनुपर्छ र समाजलाई हामीले चाहिँ सुसूचित गर्नुपर्छ, ताकि समाजले पनि ए सानै कुराबाट पनि ठुलो कुरा। मलाई हिजो एकजना भरतपुरका नेपाली काङ्ग्रेसकै प्रतिबद्ध बौद्धिक तिनले मलाई फोन गरेका थिए, मलाई यो शेखर कोइरालाको भेटको प्रतिक्रिया हो कि भन्ने लागिराखेको थियो, तर होइन कि भन्ने भयो। किनभने एज ए होल मैले पनि शेखर कोइरालाको प्रकरण त्यहाँ निकालिनँ, उनले पनि त्यो प्रकरणलाई त्यहाँ उद्घाटित गरेनन्। खालि मेरो बारेको इम्प्रेसन मात्रै, उनलाई हाम्रो प्रत्यक्ष चिन्जान पनि छैन, नामबाट उनले पनि परबाट मलाई चिन्छन्, म पनि परबाट उनलाई चिन्छु, बा आकाल झुकाल भेट भएको भए पनि त्यो चाहिँ संस्थागत भएको छैन। उनले चाहिँ भन्दै थिए भने म चाहिँ एउटा प्रतिबद्ध काङ्ग्रेसको कार्यकर्ता र अहिले पनि म छु, बौद्धिक हुँ, तर काङ्ग्रेसको ताल रवैया मलाई एकदमै मन परेको छैन र हजुरले चाहिँ जुन कोणबाट विषय उठान गरिरहनु भएको छ त्यो देशको लागि एकदम जरुरी छ मात्रै होइन कि यसलाई संस्थागत गर्नु पर्यो र अगाडि आउनु पर्यो। त उनीहरूमा रिग्रेट्स, एउटा पश्चातापको फिल त छ, हामीले देश र जनताको लागि केही पनि गर्न सकेनौँ। जस्तो अब मैले चाहिँ अब अहिले भनौँ न, म अहिले बोल्दा तपाईँहरूसँग बोल्दा बोल्दै जे अध्ययन अध्यापन अनुसन्धान गरेँ, कतिपयले त मलाई दृष्टिकोण बनाउन पनि सघाए। जस्तो डिपी अधिकारी 19 ताका पोलिट ब्युरोका मेम्बर हुन् कम्युनिस्ट पार्टीका, पछिबाट राजाको मन्त्री पनि भए। अब अहिले त बिचरा उनी उसमा गइसके, यो डिमेन्सिया भए जस्तो छ उनलाई, स्मरण शक्ति जिरो बराबरै छ। उनले राजनीतिमा एउटा दृष्टिकोण बनाउन सिकाएको उनले नै मलाई।
हजुर हजुर।
के हो त राजनीति भन्ने विषय नै के हो? कतिपयले त कतिपय प्रभाव पनि छोडेका छन् र कतिपय ज्ञान पनि दिएका छन्। जस्तो अब मैले चाहिँ मोहन विक्रम सिंहसँग पनि भेटेको छु, कतिपय एकदम इमान्दार, जस्तो चन्द्रदेव जोशीको कुरा आयो, अहिले भ्रष्टाचारमा लगेर झाँकिदिए उनलाई। जस्तो अब अघि मैले विष्णुबहादुर मानन्धरको कुरा आएर थिएँ, विष्णुबहादुर मानन्धरले पनि त्यो व्यक्तिगत रोदन यस्तो उस्तो कुण्ठा कहिले पनि व्यक्त गरेन र त्यसको सानो प्रभाव उनको छोरा सुनिल मानन्धर पछि सायद प्रचण्डको क्याबिनेटमा हो क्या मन्त्री नै भए।
त्यो पदीय कम्प्लेक्स पनि छैन र त्यो व्यक्तिगत कुण्ठा पनि छैन र छक्का पन्जा पनि छैन क्या। सबका सब मान्छेहरू सिद्धिए भन्ने कुरा चाहिँ होइन।
हजुर हजुर।
राजनीतिज्ञहरू पनि सबका सब फटा भएर बर्बाद भएर गए भन्ने कुरा पनि होइन। जस्तो वामदेवसँग पनि मैले भेटेको छु, वामदेवलाई जे भनेका छन् नि बजारमा एउटा लठुवा नेता भन्ने खालको, त्यो होइन। फेरि वामदेव इनफ्याक्ट बौद्धिक छन् उनी भित्रबाट, दुईवटा त उनका राम्रो राम्रो किताबहरू नै छन्। उनले अर्थमन्त्री हुन्छु भन्ने कुरा गरे नि, त्यो एकदम भ्यालिडै छ। उनी अर्थमन्त्री भयो भने युवराज कतिवटा भन्दा 1000 गुणा राम्रो अर्थमन्त्री हुन्छन् उनी। तर अब बाहिर किनभने अब छैन नि, एउटा हवलदार हो यो भन्ने छ, सुन ल्याउने यो तस्कर हो, सँग मिलेर काम गर्ने भन्ने छ। डिफेम भएका छन् नेताहरू र जनताले पत्याएका छन्।